अपूर्वा 15। हामी गजबको मानव थियौँ। भोलि के हुन्छ थाहा छैन, आज जे छ उसैमा मस्त मौलाना हुँदै थियौँ। मेरो शब्दले उनको हृदयलाई नजिकबाट छोयो सायद। उनी निकै बेर सुक्क सुक्क गरिरहिन्। कुनै कुनै शब्दले हृदयलाई नजिकबाट झकझक्याउँछ र अनौठो मोडमा लगेर छोडिदिन्छ। सायद यही कारणले कवित्वभित्रको अमृतलाई जो कोहीले पिएर तृप्त हुनुहुन्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले नेपालीको मन मन्दिरमा बास बस्न यस्तै सफल भएका थिएनन्। मेरो शब्दमा यस्तो केही शक्ति त नहोला, तर जीवनको मिल्दोजुल्दो बाटो थियो साना सानको। अब साँझ बिस्तारै छिप्पिएर रातको ओह्रालोमा बाँधिन लालाहित थिइन्। माहौल उस्तै नहोस् भनी मैले आफै हाना सानको हात, नरम हात बिस्तारै सुमसुम्याउँदै भने, हाना सान, अब हामी फर्किनुपर्छ, भोलि कामको लागि तयारी हुनुपर्छ, तपाईँ पनि फ्रेस भएर काममा निस्कनुपर्छ। यसरी भावनामा बगेर हुँदैन। मैले कविता सुनाएर पो गल्ती गरेँ कि हाना सान? यदि हो भने माफ गर्नुहोस्। उनले जोडिएका मेरा हात चुमिन् र निकै भावुक हुँदै भनिन्, तपाईँलाई मुरी मुरी धन्यवाद छ श्रीसान। मेरो मनका सारा कुरा शब्दमा बहुत मिठो र सुन्दर बनाएर कोर्नुभयो। योभन्दा अर्को खुसी के हुन सक्छ र मेरा लागि? मैले केही मेरो विगत सम्झेँ, केही वर्तमान सम्झेँ, जो सम्झेँ मिठो र ताजा सम्झेँ। धारा प्रवाह कथन अभिव्यक्त गर्दै उनले थपिन्, सायद म सकारात्मक ऊर्जाको आभास गर्दैछु मनभित्र। तपाईँको साथ पाएर म अझै उत्साहित छु। उनी वास्तवमै भावुक थिइन्। उनको यो अवस्था लम्ब्याउन मन लागेन। मैले बीचमा आफ्नो कुरा राखेँ। अवश्य पनि हानासान, ठिक भन्नुभयो। मलाई यो क्षेत्रमा आएर यस्तो महसुस हुँदैछ कि यहाँ साक्षात् ईश्वरको अस्तित्व छ र यो नै भूमिलाई पूर्ण बनाइएको छ। यसको कला कौशल, संस्कार संस्कृतिको जगेर्ना र यहाँका मानिसहरूको आस्था, संस्कार संस्कृतिले मलाई सुखानुभूति दिएको छ। आफ्नो संस्कारमा रहेर कसरी देश र संस्कृतिलाई उचाइमा लान सकिन्छ, यो मैले यहाँबाट सिक्न पाएको छु। मलाई यसकारण पनि मलाई धेरै खुसी लागिरहेको छ कि तपाईँले मलाई हर तरहले मद्दत गरिरहनु भएको छ। यसरी विदेशी नागरिकप्रतिको विश्वास र सम्मान देखेर मलाई अचम्म लागिरहेछ। म अन्जान देशमा यसरी सम्मानित हुँदै गर्दा मलाई देशको खुब याद आइरहेको छ। मेरो आँखामा हेर्नुहोस् त, मेरी आमाको सपना पुरा भएको आभास पाउनुहुनेछ। उनी मेरो बाटो हेर्दैछिन् आश्रममा। ईश्वरसँग उनले गरेको प्रार्थना पुरा हुँदैछ सायद। ओहो, कस्तो भाग्यमानी तपाईँकी आमा। हानाले किञ्चित भावुक भएर भनिन्, तपाईँ जस्तो होनहार छोरा जन्माउनुभयो। आमाप्रति मेरो पनि सम्मान छ। थाहा छैन हाना यतिखेर के सोचिरहेकी छिन्। उनको चेहराको भाव परिवर्तन भयो। दोस्रो पटक कफी मगायौँ हामीले। आजको पुरा समय कफीमय हुँदै थियो। कफीको चुस्की लिँदै उनले लामो श्वास फेरिन्। म यति बेला मेरी आमा सम्झिरहेको छु। सायद उहाँसँग केही समयहरू बिताउन पाएकी भए म पनि भाग्यमानी हुने थिएँ सायद। हानाका आँखा अश्रुमय भए। मलाई उनीप्रति अचम्मको भाव पैदा भयो। लाग्यो आँसु पुछिदिउँ र भनौँ, मेरी आमाको काख तिम्रो पनि हो। तर कतिपय अवस्थामा बोल्नुभन्दा चुप रहनु उचित हुन्छ भन्ने ठानेर म चुप भएँ। धेरै कुरा भनौँ भनौँ लाग्यो, तर सकिनँ। म झट्ट मनको कुरा बोल्न सक्दिनँ। थाहा छैन मलाई केले रोक्छ रोक्छ। मेरो मन पनि अचम्म भारी भयो। उनको अश्रुपातले मलाई अनायासै चसक्क घोचे झैँ महसुस भयो। छोरा मान्छेको मन भिन्न कदाचित हुँदैन। सानैबाट सामाजिक व्यवहारले गर्दा पनि होला छोरा मान्छेको मन कठोर हुन्छ। चाहेर पनि हत्तपत्त आँसु देखाउँदैनन् आँखामा। तर म यो मनको चिसो बाहिर निकाल्न चाहन्छु। दुनियाँसँग म खासै चासो राख्दिनँ। हामीबीच सुख दुःखका कुरा हुँदै जाँदा म हानासँगै निसङ्कोच भावनामा बगिदिएँ। वरपर हेरेँ, कफी पिउन बसेका मानिसहरू अरू पनि धेरै थिए। रेल बिसाउनीको छेउको रेस्टुरेन्ट भएर होला भिड जता पनि उस्तै थियो। के बिसाउनी, के रेल, के कफी सप, यही भिडमा हराउनु र व्यस्तता बीचको सम्बन्ध कायम नहो मेरो। झल्किएर गला हुँदै बग्दैछ। हत्तपत्त हानाले टिस्यु पेपर झिकेर मेरो आँसु पुछिदिँदै भनिन्, आफ्नो ठाउँ र आमाको याद बडो प्रिय हुन्छ।
आफ्नो मुटुको धड्कन जस्तै हामी कुरै कुरामा केही बेर भावुक हुँदै थियौँ। कहिलेकाहीँ थाहै नपाई मन अनौठो हुन्छ र खोज्छ छुट्टै निकास। हानासानले केही कुरा सहजतापूर्वक बताइन्, उसै गरी सामान्य रूप। हाना र म आज एकै गहिरो र कञ्चन तलाउमा स्नान गर्दै थियौँ भन्ने झैँ लाग्यो, जहाँ आनन्दको महासागर समाहित हुँदै हाम्रा अङ्ग अङ्गमा निसङ्कोच पवित्र भएर आफै पवित्र बन्छ। हाना मिठो मुस्कान बोकेर बोलिन्, तपाईँको अनौठो कुरा सुनेर म आफै भावविभोर हुँदैछु। तपाईँ सच्चा देशभक्त हुनुहुन्छ, मलाई यो महसुस हुँदैछ। विदेश बसेर नै देशको यस्तो चिन्ता र प्रेम देखेर मलाई धेरै खुसी लाग्यो। मलाई यही क्षण तपाईँप्रति विश्वास लागेको छ, जुन जतिखेर आएको थियो हिम आदि त्यो कठिनाइमा गर्नुभएको सहयोग र सहायता देखेर तपाईँभित्र ईश्वर देखेको हुँ। तपाईँको सामाजिक कार्यको लगाव देखेर मलाई आनन्द लाग्यो। त्यो रात मलाई तपाईँसँग बस्न कुनै सङ्कोच लागेन, किनकि तपाईँहरूले सरल र असल व्यक्तित्व भएकाले मैले महसुस गरेको छु। तपाईँले गर्नुभएको व्यवहारले जहाजभित्र पनि मैले गजब महसुस गरेको थिएँ। कुनै अनुचित फाइदा लिनुभएको थिएन। सँगैको यात्रामा पनि धेरै विदेशीहरूको साथ काम गरेको छु मैले। धेरै देश घुमेर रिपोर्टिङ गर्ने मौका पनि पाएको छु, तर असल मित्र सायदै भेटिनँ। एक असल मित्रले पहिचान उसको व्यक्तित्वमा झल्कन्छ। त्यो व्यक्तिको व्यक्तित्व र बोलीमा प्रष्ट देखिरहेको छु। हानाको आँखामा आँसु छचल्किएको थियो। उनी भावनामा डुबेकी थिइन्। थाहा छैन उनले मलाई यसरी अधिक विश्वास गरिन्। म एउटा सामान्य मान्छे, उनको त पृथक पहिचान रहेछ यो देशमा पनि। इने गिने पत्रकार थिइन् उनी। पत्रकारिताले उनलाई बजारमा नयाँ उचाइ दिएको छ। देशको उच्च सम्मान पाएकी उनी यति सरल, प्रिय र सामान्य मान्छे झैँ जीवन व्यतीत गर्नु बढी असामान्य हो। उनको बोली र व्यवहारले अचम्मित तुल्याएको थियो मलाई। हाना नामले मात्र होइन, व्यवहार र मनले पनि सुन्दर थिइन्। अति राम्री, अति नै आकर्षक शरीरकी धनी थिइन्, तर पनि उनमा रत्तीभर घमण्ड थिएन। मलाई साँच्चै अचम्मित तुल्याएको थियो। उनको सरल र मिजासिलो व्यवहारले म अत्यन्त प्रसन्न थिएँ। उनको यही सादगी जीवन र उच्च विचारले पनि होला मेरी असल मित्र भएकी थिइन्। छोटो समयमै काबिल कालीगढले फुर्सदमा कोरेको सुन्दर तस्बिर झैँ थिइन् उनी। बिना खोट र दोषविहीन युवती झैँ साक्षात् ईश्वर निर्मित प्रतिमूर्ति झैँ लाग्यो। आकर्षण, रूप, गुण, सुन्दरता सबैमा हुँदैन, तर ईश्वरको रचना विलक्षणको हुँदो रहेछ। यो देखेर मलाई उदेक लागिरहेछ। म उनीप्रति मोहित भएर भनेको होइन, न त आसक्त भएर नै, उनीप्रतिको प्रेम उत्प्रेरित भएर पनि होइन। ईश्वरको अस्तित्व छ भन्ने मेरो दृढ विश्वास हो। फुर्सद हुँदा देवताले यसरी भरपूर्ण कला, कौशल, संस्कारयुक्त मान्छे बनाएर पृथ्वीमा पठाउँछन् भन्ने लागेको थिएन। तर मेरा आँखा अगाडि उभिएको त्यो व्यक्तिले मलाई ईश्वरप्रतिको विश्वासमा झन प्रगाढता ल्यायो। हिराको पखर हिरा व्यापारीले नै गर्छ रे, यस्तो व्यक्तिको पखर नगर्ने को होला र? फुलको वासना त जो कोहीले पनि महसुस गर्न सक्छ। कोही यस्तो वासनालाई अमृत मान्दछन्, अपितु कसैलाई एलर्जी होला, तर अमृत अमृत नै हो। हुन त यो दैहिक सुन्दरता चिरकालसम्म के आजबाट भोलि विस्तारित रूपमा क्षण हुँदै जानेछ, तर मनको सुन्दरता र उनको कर्मले अनन्तकालसम्म ऊर्जा बनेर पोतिरहनेछ। हो, मान्छेको सद्गुणको चर्चा युगले अनन्तकालसम्म गरिरहन्छ। मलाई ती महान व्यक्तिहरूको चर्चा गर्न मन लाग्छ जसले देश र जनतालाई आजन्म आफ्नो सुकर्मले जीवन र जगतको कल्याणका निम्ति जीवन व्यतीत गरेर गरिरहनेछन्। समयले हर प्रहर आफ्नो उपस्थिति जनाउँछ नै। जसरी हामी भेट्यौँ उसै गरी छुट्टिनु थियो। चाहेर पनि सँगै यात्रा सम्भव थिएन, छैन। जति नै मिठो फल भए पनि अघाएपछि त्यसको मिठासमा सीमितता हुन्छ। तर कुनै कुनै फल कुनै व्यक्ति विशेष भने अतृप्त प्यास बनेर प्यासीको अमृत हृदयको दागलाई सफा बनाउन निरन्तर लागिरहन्छन्, जसको उत्कृष्ट दृष्टान्त नै मेरो नजरमा हाना हुन्। मलाई जन्म दिने आमाप्रति गर्व छ। जुन रगत मेरो नसामा बग्छ त्यो रगत आमाको तर्पण थियो उहिल्यै। त्यो रात मेरी आमाको गर्भमा रहेको बच्चाको जन्म भयो, तर पिताको मृत्यु भएको थियो। त्यो रात म अचानक अर्कै हुँदै थिएँ। म भावनामा बग्न थालेँ। म भावनामा बग्न थालेको थिएँ। आँखामा शोकको बादल मडारिँदै थियो। त्यो रातबाट मेरी आमाको आँखा प्रसव पीडा र शोकले भिजेको थियो। त्यही रातले आमालाई हत्यारा साबित गरेको थियो। जुन ठाउँबाट आएर मैले यो धरतीमा पहिलो पाइला राख्न पाएको थिएँ, त्यहीँबाट सुरुवात भएको मेरो यो जिन्दगीको यात्रा। त्यो चिसो रात, चिसा चिसा आमाका भिजेका आँखा र चिसिएको सम्बन्धमै पनि पक पक उम्लेको छातीको धड्कन म हुँ कि कोही पनि अपराधी हुँदैन र न कोही पुण्यात्मा नै हुन्छ, तर उसको कर्म र कर्मप्रतिको विश्वासले उसलाई सही पहिचान गराउँछ। जो थिएँ म, जो हुँ म, अब मलाई कोहीसित कुनै गुनासो छैन। जे गर्छु असल कर्म गर्छु, जे गर्छु देशको कल्याणका निम्ति गर्नेछु। आज आसाकुसाको प्राङ्गणमा आएर प्रण गर्दैछु। म भित्रको यो साहस पनि आमाको तर्पणको रगत थियो। साँझले रातको अटेरो गर्दै थियो। हाना खै किन हो कुनी छुट्टिने नाम लिन खोजेकी थिइन्। उनलाई फोटो अपलोड गरेर फुर्सद थिएन। उनले आज के देखिन् यस्तो खै? उनलाई मेरो भावना सुनेर भाव उत्पन्न भयो। मैले पशुपतिनाथको सम्पूर्ण कथा र पवित्र धामको चर्चा गरेको थिएँ। उनले सबै भिडियो खिच्दै रहेछन्। हुन त अनुमति मागेर लिएकी थिइन् भिडियो। जन्म र मृत्युको कारण र जसको जन्म जन्मान्तरको विविध कर्मले जीवनको चक्र चलेको हुन्छ। यस्तै यस्तै मान्छे र समाजको प्रभावले मान्छेभित्रको दानव र मानवको अस्तित्व पैदा हुन्छ। बिस्तारै आसाकुसा बिसाउनीमा चहल पहल बढ्न थालेको थियो। काम सकेर घर फर्कनेको भिड लागेको थियो। मध्यरातको समयमा नेपालीहरू निन्द्रा देवीको अँगालोमा मस्तसँग बाँधिएका हुन्छन्, तर यो साकुराको विरासत जापानमा भने मध्यरातमा रेल बिसाउनीमा भरिभराउ हुँदैछ। उँभो लाग्ने बिरुवाको गति नै कलकलाउँदो भनेको यही रहेछ। उन्नति यसै कहाँ हुन्छ र? बिहान 8 बजेबाट कामका लागि हिँडेका व्यक्ति राति यसै गरी निवास फर्कन्छन्। दिनरात एकनासले काम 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 भन्ने कर्मको सैद्धान्तिक सिरोपर गरी जापानीको मेहनत मलाई कमिला र माहुरीको मेहनत जस्तो लाग्छ। अब हामी फर्कनुपर्छ कि? हानासान मेरो अनुहारमा हेर्दै मुस्कुराइन्। ठिक छ, फर्कनुपर्छ। मेरो टाउको सङ्केत बुझ्नासाथ हाना हत्तपत्त आफ्नो ब्यागबाट पैसा निकालेर काउन्टरतिर हिँडिन्। म पनि उनको पछि लागेँ। म तिर्छु आजको बिल, मैले कार्ड निकाल्दै भने। होइन होइन, अर्को टाइम तपाईँसँग भेट्नु नै छ, त्यही बेला हुन्न र? उनी निर्धक्क भएर मुस्कुराइन्। म केही बोलिनँ, मुन्टो हल्लाएर हुन्छ भने। हामी कफी सपबाट निस्केर कार पार्किङतर्फ लाग्यौँ।